म विदेश जान लागेको तर मेरो पुलिस रिपोर्ट बनिरहेको छैन। मलाई पहिला मुद्दा पनि परेको थियो सर, अब यो के भएको हो? मैले मुद्दाबाट सफाइ पाइसकेँ, अब अझै पुलिस रिपोर्टमा कहिले के बन्छ कहिले के बन्छ, के भएको हो, कसरी पुलिस रिपोर्ट चाहिँ प्राप्त गर्ने भनेर चाहिँ मलाई कतिपय साथीहरूले प्रश्न गर्नु भइरहेको हुन्छ। अब हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि यदि तपाईँलाई मुद्दा परेको हो र अहिले तपाईँको पुलिस रिपोर्टमा चाहिँ भनौँ न एउटा सस्पेक्ट भनेर देखाइरहेको छ, म यहाँ सानो कुरा पनि राखिदिन्छु, त्यो देखाइरहेको छ भने अब तपाईँले के के गर्नुपर्छ त भन्ने तर्फ जाउँ है त। अब तपाईँले चाहिँ सर्वप्रथम तपाईँको जिल्लाबाट तपाईँले सफाइ पाइसकेको हो भने जिल्लाबाट फैसलाको कागज निकाल्नु पर्यो। त्यसपछि जिल्लाबाट निकालेपछि तपाईँले हाइकोर्टबाट पनि निकाल्नु पर्यो, किनकि एक तह मात्रै भएर भएन। जिल्लाबाट सफाइ पाएको हो भने अब तपाईँले हाइकोर्टमा के भयो त त्यो मुद्दा, हाइकोर्टबाट पनि सफाइ पाएको छ भने त्यो पनि पेपर निकाल्नु पर्यो। जिल्लाबाट एउटा, हाइकोर्टबाट एउटा, है। यो दुईटा निकालिसकेपछि अब कहिले कहिले के हुन्छ भन्दाखेरि तपाईँलाई कैद नभएको हुनसक्छ, तर तपाईँलाई जरिवाना या त भने क्षतिपूर्ति तिराएको हुनसक्छ अदालतले। तपाईँले चाहिँ यदि जरिवाना या त भने क्षतिपूर्ति नतिरेको खण्डमा पनि तपाईँलाई चाहिँ अदालतबाट चाहिँ त्यो लगत कट्टा गरेको हुँदैन, जसको कारणले गर्दाखेरि तपाईँको चाहिँ अनलाइनमा चाहिँ त्यो देखिरहेको हुनसक्छ, एउटा क्रिमिनल भनेर चाहिँ देखिरहेको हुनसक्छ, जसको कारणले गर्दाखेरि पुलिस रिपोर्ट चाहिँ तपाईँको क्लियर नआएको हुनसक्छ। अब मलाई त कैदै थिएन त, सफाइ पाएको हो भन्ने हामीलाई लाग्न सक्छ नि त, किन तर हामीले जरिवाना र क्षतिपूर्तिमा चाहिँ ध्यान दिइरहेको हुँदैनौँ। अब हामीले त्यो तत्पश्चात के गर्नु पर्यो भन्दाखेरि त्यो फैसला, दुवै अदालतको फैसला चाहिँ हेरेर त्यहाँनिर जरिवाना छ कि छैन, त्यसपछि आएर क्षतिपूर्ति छ कि छैन, सो जरिवाना मैले तिरेँ कि तिरेन, सो क्षतिपूर्ति तिरेँ कि तिरेन, तिरेको भए त्यसको रसिदहरू कहाँ कहाँ छ, त्यो सबै कुराहरू डिटेल हेर्ने र त्यसपछि तपाईँले चाहिँ तहसिल शाखामा जुन हुन्छ नि, अदालतमा गइसकेपछि त्यहाँको चाहिँ तहसिल शाखामा गएर चाहिँ यसमा केही तिर्न बाँकी छ या छैन, यो मेरो चाहिँ पुलिस रिपोर्ट क्लियर आएन भनेपछि उनीहरूले अनलाइनमा पनि चेक गरिदिनुहुन्छ। यदि तपाईँले तिरिसके पनि उनीहरूले हटाउन बिर्सेको रहेछ भने त्यहाँबाट हटाइदिन्छ है, त्यो लगत कट्टाको हटाइदिन्छ। ओके, सो अब तपाईँले चाहिँ त्यो यहाँको जिल्लाको सबै कामहरू गरिसक्यो है, आफ्नो वकिललाई पनि देखाउनु भयो, ल सबै कुरा ठिक छ, तर पनि अझै देखाइरहेको छ भने अब तपाईँले के गर्नु पर्यो, त्यो फैसला, त्यो दुइटै अदालतको फैसला लिएर तपाईँ चाहिँ नेपाल पुलिसको प्रधान कार्यालय जुन नक्सालमा रहेको छ त्यहाँ जानुपर्ने हुन्छ। त्यहाँ गएर चाहिँ तपाईँले त्यो दुइटै फैसला त्यहाँ देखाउनुहोस् र त्यहाँ चाहिँ मेरो पुलिस रिपोर्ट क्लियरेन्स चाहिँ आइरहेको छैन, पुलिस रिपोर्टमा प्रब्लम भइरहेको छ, तर मैले दुइटै तहको अदालतबाट चाहिँ सफाइ पाइसकेको छु भने जरिवाना क्षतिपूर्ति सबै तिरिसकेको छु, तर पनि अझै के भइरहेको छ हेरिदिनुहोस् भनेपछि उहाँहरूले चाहिँ त्यो सबै डकुमेन्टहरूलाई हेरेर ल ठिक छ अब भनेपछि उहाँहरूले फेरि एउटा चाहिँ मेल पठाउनुहुन्छ तपाईँको चाहिँ अब यो मान्छेको चाहिँ अरू कुनै केही कुराहरू छ या छैन, अब चाहिँ भनौँ न यो मान्छे क्लियर छ या छैन, कुनै बाँकी छ कि छैन भनेर चाहिँ सोध्छ फेरि। अनि तत्पश्चात चाहिँ फेरि तपाईँको जिल्लाको सरकारी वकिल कार्यालयबाट चाहिँ मुद्दा टुङ्गेको कागज भन्छ। मुद्दा टुङ्गेको कागज चाहिँ अब मेरो उहाँको केही पनि छैन, मुद्दा टुङ्गिसक्यो, सबै दुई तहबाट नै इन्ड भइसकेको छ, थप कुनै पनि अब बाँकी छैन भनेर चाहिँ मुद्दा टुङ्गिएको कागज चाहिँ एउटा बनाइदिएर फेरि तपाईँले मेल गर्दै पनि हुन्छ, या भने त्यो नेपाल प्रहरी प्रधान कार्यालयमा मेल गर्दै पनि भइगयो, या त भने आफैले फेरि त्यो लिएर त्यहाँनिर लगेर बुझाइदिनुहोस्। यति गरेपछि तपाईँलाई चाहिँ फेरि पुलिस रिपोर्ट क्लियरेन्स तपाईँले प्राप्त गर्नुहुन्छ। हो, कति अब नेपालमा चाहिँ यही झ्याउ झमेलाहरू छ कि है, कतिपय अवस्थामा चाहिँ अब दुई तह नै बताउने सबै कुरा भइसक्दा पनि कहिले कहाँ जानुपर्ने कहिले कहाँ जानुपर्ने गर्दाखेरि अड्किरहेको हुन्छ। त्यसैले चाहिँ I hope आजको यो भिडियोबाट चाहिँ अब धेरै दुःख पाउनु पर्दैन कि भन्ने हो। तपाईँहरू सबैलाई चाहिँ मैले त्यही भएर चाहिँ यो इन्फर्मेसन चाहिँ सेयर गरिरहेको छु। अझै पनि केही समस्या छ भने कृपया तपाईँले चाहिँ मलाई इनबक्स पनि गर्न सक्नुहुन्छ। यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।